माता सविता सरू हुनुहुन्छ।
हजुर
हजुरको भनाइ के छ माताजी, हाम्रो देशमा राज संस्था आउने सम्भावना छ?
यस्ता कुरा मलाई प्रश्न आज आएर गर्ने हो?
त्यही त।
यो त 20 वर्ष अगाडि सोध्नु पर्थ्यो।
जय हो।
तपाईँ कहाँ हुनुहुन्थ्यो? विदेशमा भेटे होइन तपाईँलाई मैले।
हो,
त्यसैले आज यहाँ आउनु भएछ, स्वागत छ। त्यतिखेर पनि तपाईँले म त राजा ल्याउने नै हो भन्नुहुन्थ्यो, त्यही भएर मेरो कुरा मिलो, जुस खुवाउनु भएको थियो, धन्यवाद छ।
मलाई हो हजुर हजुर माताजी भेटे खुसी लागेछ।
अब अर्को कुरो, आजको माहौलको कुरा गर्ने हो भने म त बडो चकित छु। ओ My God, मेरो नेपाल, मेरो नेपाली, यस्ता भाइ बहिनीहरूको भविष्यवाणी बताउने सविता आचार्य,
जय हो।
हजुर
यति धेरै आनन्द आएको छ।
यहाँ आउँदा हो।
मेरो शक्तिले सारा मान्छेलाई हटाएको रहेछ भन्ने पनि लाग्छ।
सही भन्नुभयो, हामी पनि हजुरकै शक्तिले आयो यहाँ।
र अर्को कुरा, सविता एकछिन पर्ख्नु न।
एकछिन।
र मैले हेर्नुहोस्, एउटा बिउ रोपेको थिएँ बारीमा, बिउ धेरै फलेछ, मलाई यही खुसी लागेको छ।
मेरो नाम परिचय छैन बाबु, शून्य हो, शून्य हो।
सायद माता पिताको
अहिले भगवती माता
एकछिन र
अनि हाम्रो प्रधानमन्त्रीले के भन्नुभएको छ भने दुई चारजना उफ्रिँदामा यहाँ राजा साजा के आउँदैन भन्नुभएको छ, के हो यो?
जय जय आमा सबैलाई कसलाई छोडा होइन।
उहाँहरूले भविष्यवाणी गरेको के पारित भयो? रेल कहाँ ल्याउनु भयो, कहाँ कहाँ के के पानी जहाज भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर
एकछिन पानी जहाज ल्याउने प्रधानमन्त्रीहरू लगायतका गृहमन्त्रीहरू
हजुर हजुर
हो। के भन्नुभयो? एकछिन हल्ला नगर्नु।
हल्ला नगर्नु
एकछिन माताजीको क्वेसन आन्सर उत्तर सुनौँ न।
लु न, मातालाई बोल्न दिउँ।
पहिले माताजीको कुरो सुन्नु पर्यो पहिले।
र प्रधानमन्त्री, गृहमन्त्री, यो गणतन्त्र गइसकेको गनाएको सिरो जस्तै हो।
हाम्रो परमात्माले भेटाइदिनु भयो। जय हो।
हजुर
त्यस कारणले च्यातिएको लुगा पटक पटक सिलाएर लाउँदै गर्दा फ्याट्ट च्यातिन्छ। त्यही भएर गणतन्त्र च्यातिने समय नजिक छ।
नजिक छ।
याद गर्नु।
मुर्दाबाद।
अब हेर्नुहोस्, त्यस कारणले आजको माहौल देखेर म लाखौँ मान्छेको, मैले चाहिँ लाखौँ मान्छेको
हजुर। अब
एकछिन बादमा एकछिन।
मैले चाहिँ अब मैले माताजी मैले अहिलेसम्म हजुरको जति पनि अन्तर्वार्ता हेरेको छु, आजसम्म देशमा जति पनि भविष्यवाणी गर्नुभएको छ, राजाको भविष्यवाणी गर्नुभएको छ अथवा राजनीतिक जनताको तपाईँले भविष्यवाणी गर्नुभएको छ होइन, सबै मिलेको छ।
ठुलो क्यामेरा चाहिँ कहाँ गयो त?
तर सम्भावना अब राजा कहिलेसम्म आउँछ? तपाईँ सत्य बोल्ने मान्छे हो, बोल्नुहोस् त।
मैले यो कुरा राजपरिवार र राजालाई मात्रै भनेको छु, बिन्ती जाहेर गरेको छु।
तपाईँको हजुर हजुर
मेरो त्यो एउटा ध्यान भङ्ग बनाउने काम नगर्नु होला।
हजुर
किनभने नि मैले एक्लै बोलेको कुरा पहिला यी ज्योतिषीहरू, टेलिभिजनमा कुर्लिने गुरुहरू आउँदैन राजा ज्ञानेन्द्र कहाँ भन्नेहरू
हजुर हजुर
आज यहीँ नै आइछ।
आज भोलि यहीँ आएका छन्। ओ my God, झगडा पर्छ, बोल्नु हुँदैन, नाम भन्दिनँ म।
हजुर
तर पहिलो खरानी घस्दैमा माता हुँदैन, पहेँलो फेटा लाउँदैमा माता हुँदैन।
हजुर
माताको गुरुको पनि भक्ति हुनुपर्छ होला,
हुनुपर्छ
हजुर हजुर
शक्ति पनि त हुनुपर्छ होला। शक्तिले बोल्ने हो मान्छे, त्यतिकै सविता आचार्य बोलेको हो।
माताजी, शिर पनि ढाक्नुपर्छ, त्यो शिर ढाकेको हो नि त।
हो, पक्नु न एकछिन। शिर त म्यारिड भएकाले ढाकिहाल्छन्, हामी त अनम्यारिड हो, ढाकेरै हिँड्नुपर्छ।
हो, यो फेटा बाँध्नुको अर्थ शिर ढाकेको हो।
पक्नु न त्यस हो, एकछिन पक्नु। हाम्रो संस्कार, हाम्रो संस्कृति भनेकै त्यही हो। हेर्नुहोस्, कपाल छोड्नु हुँदैन। आज भोलिका माता पिताहरू प्रवचन भन्ने गुरुले कपालै खोरिएको हुँदैन, अनि माताहरू कपाल छोडेर राधे भनेपछि सकियो।
माताले प्रवचन भन्छन्, कपाल छोडेर गर्छन्। जय होस् मनकै कुरा परमात्मा।
अब पक्नुहोस् एकछिन पक्नु है। कपाल छोड्ने भनेको कपाल छोड्ने भनेको मरुमारी भएको क्रियामा बस्दा कपाल छोडिन्छ, शुभ कार्यमा होइन।
हो हो माताजी।
पटक पटक कति भनौँ म सविता।
माताले किन शिर छोप्छन्?
हजुर मलाई थाहा छैन, हजुर भन्नुपर्छ।
किन छोप्छन्? यो शिर छोप्नुको अर्थ नेपाल आमालाई हामीले जोगाउनु पर्छ, राष्ट्रपिता पशुपतिनाथलाई जोगाउनु पर्छ।
हजुर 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 हजुर
अनि यो शिर नङ्गाउन हुँदैन। यो शिर नङ्गाएपछि हाम्रो के हुन्छ, अस्तित्व मेटिन्छ भनेर हामीले यो शिर छोपेको देख्नुभयो। यो शिरको अर्थ त्यस्तो हो।
हजुर
त्यही भएर सबै नारीहरूले प्रवचन भन्दा कपाल छोडेर होइन क्या, कपाल छोडेर प्रवचन भन्ने होइन, हामीले शिर छोपेर प्रवचन भन्ने भन्छ।
हजुर हजुर।
यो प्रवचन गर्ने माताहरूलाई पनि मैले यहाँ आएको कुरा मलाई पूजापाठ गर्दाखेरि शिर छोप्नुपर्छ।
पूजापाठ गर्दा अनि सुन्नु न, प्रवचन भन्ने गुरुहरू माताहरू धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। उहाँहरूले सप्ताह लगाउनुहुन्छ, उहाँहरूले एका लगाउनुहुन्छ, तर हिन्दू अधिराज्यको बारेमा कहिल्यै बोल्नुहुन्न। घोषणले पैसा कमाउने मात्रै हो, बोलिदिने हो कि होइन? खोज्ने हो कि होइन?
हजुर।
म सडकमा आउँदिनँ, तर मेरो शक्तिबाट मैले छुमन्तर गरेको छु। यति धेरै मान्छेले मैले सडकमा आउन आह्वान गरेको छु। सडकमा आएर मातापिता गुरु सडकमा आउने होइन, त्यहाँ तुलसी देखाउ, हतियार देखाउने होइन, त्रिशूल देखाउने होइन, परेपछि अन्तिम अस्त्र मात्रै हो। त्यस कारणले गर्दा यहाँ म के भन्दैछु तपाईँहरूलाई भने माता सविता आचार्यका भिडियोहरू टन्नै छँदैछन्।
हजुर।
आजको माहौल देखेर म असाध्यै खुसी भएँ। यो त ट्रेलर मात्रै हो।
कटिङ हुनै बाँकी छ।
अब फिल्म आउन बाँकी छ।
ठाउँ ठाउँमा कटिङ हुनलाई कटिङ हुँदै गर्छ अनि सत्य प्रकटिन्छ।
फिल्म सँगसँगै अब हाम्रो राजा आउँछ।
ल धन्यवाद, धन्यवाद।